नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आप्रवासी विरुद्धको कारबाहीले लस एन्जल्समा तनाव, प्रदर्शनकारीले सवारी साधनमा आगो लगाए। बेलायत पठाउने नाममा फेसबुक पेज मार्फत ठगी धन्दा, 24 जिल्लाका 38 जनाको 16 करोड रुपियाँ झ्वाम। सधैँ शक्तिको खेलमा देउबा ओली विपक्षीसँग उठबसपछि बढ्दो विश्वासको सङ्कट। बालेनले अझै टेरेनन्, कानुनी उपचार खोज्ने तयारीमा कार्यपालिका सदस्य। भारतमा कोरोना संक्रमितको संख्या 6000 नाग्यो, 58 जनाको मृत्यु। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा परीक्षामा अख्तियार। छानबिन समितिमा गठन नभएसम्म संसद सञ्चालन हुन नदिने विपक्षीहरूको अडान कायमै, सदनको गतिरोध हटाउन काङ्ग्रेस र रासपा छलफल जारी। भिजिट भिसा प्रकरणमा पनि उधारो सम्झौता गर्न माओवादी तयार, वाइसिएललाई प्रचण्डको निर्देशन, सबै खाले प्रतिगामी विरुद्ध खरो र दह्रो भएर उत्रिन अनुरोध। भएको चेतावनी सहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयले पठायो पत्र। राजावादीभित्र शक्ति हत्याउने होड आन्दोलन नै तुहाउने को त, यी सम्पूर्ण विषयमा जानकारी। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म रहनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ छानबिन समिति गठन नभएसम्म संसद सञ्चालन हुन नदिने विपक्षीको अडान कायमै सन्दर्भबाट। सत्तापक्ष भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन गर्न तयार नभएसम्म विपक्षी दलले संसदको अवरोध कायमै राख्ने भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको विपक्षी दलको बैठकमा संसद अवरुद्ध गर्ने रणनीति यथावत राख्ने निर्णय भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जानकारी दिएका छन्। दाहालले सोमबार संसद बैठक अघि छानबिन समितिको मागबारे विपक्षी दलहरूको साझा धारणा कायम छलफल भएको र समिति गठन नभएसम्म संसदको अवरोध कायमै राख्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन र पारदर्शी छानबिनका लागि संसदीय समिति आवश्यक रहेको विपक्षीको अडान परिवर्तन भएको छैन। विपक्षीले पनि दल नेपाली काङ्ग्रेससँग यसबारे छलफल गरेको थियो, तर आफूहरूको माग काङ्ग्रेस समेत तयार नभएकाले विपक्षीहरूले आफ्नो अडान नछाड्ने बताएको छ। प्रचण्डको निर्देशन सबै खाले प्रतिगामी विरुद्ध खरो र दह्रो साबित गर्नुपर्ने अवस्था आएको छ, पछि नहट्न निर्देशन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई हटाउन खोजेको षड्यन्त्र भइरहेको बताएका छन्। नवनिर्वाचित यौन कम्युनिस्ट लिङ्क वाइसिएल नेपालका पदाधिकारीहरूलाई मंगलबार संशोधन गर्दै उनले प्रतिक्रियावादी र प्रतिगामी विरुद्धको यस्तो प्रयास गरिरहेको बताउँदै शक्तिमा नडगमगाउन पनि उनले चेतावनी गरेका छन्। अब कहीँ न कहीँ प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउन सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेका छन्। उनले भने कहीँ न कहीँ फेरि जनयुद्धको, माओवादीको आन्दोलनको, वाइसिएलको, युवाहरूको जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने कोसिस भइरहेको र यसलाई यसरी बस्न नहुने समेत उनले बताएका छन्। उनले नवनिर्वाचित कार्यसमितिलाई पार्टीको आदेशमा सबै खाले प्रतिगामी विरुद्ध खरो र दह्रो भएर उभिन आग्रह गरेका हुन्। नवनिर्वाचित तपाईहरूको पदाधिकारीको रिटमा पक्कै पनि म साथ दिनेछु। जनलहरमा सहायित र गएर वाइसिएलले काम गर्नु पर्दछ। नेपालको जनलहर स्टाफ नै हो। उनले भने तपाईहरूले पार्टीको नेतृत्व आदेशमा सबै खाले प्रतिक्रियावादी र प्रतिगमनका विरुद्ध खरो र दह्रो भएर उत्रिनुहोस् भन्दै यस्तो चेतावनी दिएका छन्। राजावादीभित्र शक्ति हत्याउने होड आन्दोलन नै तुहाउने को आउनुहोस्, यसबारे चर्चा गरौँ। राज संस्था फर्काउने आन्दोलन विवाद र नेतृत्व तानाशाहीका कारण भत्ताबुङ्ग बुङ्न पुगेको छ। राजावादी नेतृत्व र नेताहरू एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा समस्या सिर्जना मात्रै भएको छैन, आन्दोलन नै के हुने हो भन्ने अन्यलमा धकेलिएको छ। यता राजावादी जनआन्दोलन समिति नै भङ्गको स्थितिमा पुगिसकेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिव्यक्तिले स्थिर फेरिने सङ्केत समेत देखिन थालेको छ। राज संस्था फर्काउने भन्दै आन्दोलन चलिरहेपछि राजावादी नेताहरू हौसिए। जेठ 15 गतेबाट हुने आन्दोलनले राजालाई नारायणहिटी दरबारमा ल्याई छाड्ने भन्ने समेतको होटबाजी चलेको थियो। तर त्यही राजावादीहरूले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले बर्खा लागेसँगै ठूलो आन्दोलन नहुने बताएको छ। वर्षा लागेको बित्तिकै र लाग्न बित्तिकै रोक्नेहरूले राज संस्था तत्काल फर्काउने स्थिति नसकिएको भन्ने सन्देश दिन सकिन्छ। राजावादीहरू तुइएको कुकुर जस्तो भएका छन्। राजावादी आन्दोलन कसरी अघि बढ्ला यो आम चासोको विषय बनिरहेको बेला राज संस्था पुनर्स्थापना आन्दोलनको नेतृत्व गरिरहेका नवराज सुवेदी अहंकार पालेकै भन्दै राजावादी गतिविधि टुक्रिन पुगेको छ। राज संस्था पुनर्स्थापना महाअभियोगका र महाअभियन्ताका प्रवक्ता स्वागत नेपालले पनि सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै आफू बाहिरिने भनेका छन्। बुढाहरू अहंकारी भएदेखि पार्टीका नेताहरू हरेक आफ्नो तरिकाले हिँडिरहेका छन्। यस्तो आन्दोलन अघि बढाउन नसक्ने भन्दै स्वागतले चर्को असन्तुष्टि र आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा लेख्दै स्वागतले भनेका छन्, संयुक्त जनआन्दोलन समितिमा एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल वा अभियन्ताको संलग्नता देखिएको छ। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानुनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर चाहिएको मान्छे थियो, तर उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारिताले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे। जनता सामु यस्तो तुइएको जस्तो देखिएको छ, जसले राजा ल्याउने हो भन्दै हिँडेका तिनी राजावादी नेताहरू अहिले आफैमा लडाइँ झगडा र तानातानको स्थिति बनेको छ। यस्तोले कसरी राजा ल्याउलान् भन्नेमा यति बेला कार्यकर्ताहरू अन्यलमा परेका छन्। हार नस्वीकार्नेलाई कसैले हराउन सकिँदैन। साथीहरू ढुक्क हुनुहोला। कुनै बेला एमालेको राजनीति हुँदै आफ्नो दल खोलेर पनि चुनावमा समेत स्वतन्त्र उम्मेद्वार बनेका उनी पछिल्लो समय राजावादी आन्दोलनमा सक्रिय रहेका छन् भने उनको यो सन्देशबाटै राजावादी गतिविधिमा नेतृत्व खोजी चलिरहेको थाहा पाउनको लागि कुनै आइतबार कुर्नु पर्दैन। नेतृत्वको दौडधुप। राजावादी आन्दोलनको नेतृत्व स्वाभाविक रूपमा संसदमा पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्थ्यो, तर पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्व नवराज सुवेदीलाई जिम्मा लगाइदिए। युवा पुस्तादेखि पछिल्लो समय पदाधिकारी पछाडि पुगिसकेका सुवेदी एक अर्कामा चर्चामा त आए, तर पनि नेतृत्व धेरै लामो समय टिक्न सकेन। दुर्गा प्रसाईलाई बोकेर अघि हिँड्न खोजेका सुवेदीलाई प्रसाई पक्राउ परेपछि स्थिति बिग्रिन पुग्यो। त्यसपछि राजावादी नेतृत्वले केही समय एकबद्धता भएर सन्देश दिन खोजेको लामो समय तर टिक्न सकेन। कमल थापा, केशवबहादुर विष्ट, नवराज सुवेदी सँगै उभिन खोजे पनि राजेन्द्र लिङ्गदेल यसमा चासो देखाउन तयार थिएनन् र चासो देखाउन पनि उनले चाहेनन्। बलियो शक्ति हुँदाहुँदै पनि आफूलाई पाखा लगाउन खोजिएको ठानेका लिङ्गदेलले दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनिएको दिनै असहभागिता जनाएका थिए। हलमा कोहल्ला गरेको र आफूले इज्जत नगरेको भन्दै राजावादीहरूमा नै एक अर्काप्रति भनाभन भएको स्थिति थियो। त्यसपछि उठेर हिँडेका राजेन्द्र लिङ्गदेल फर्केर फेरि पार्टीमा गएनन्। बरु उनले अब बर्खा लाग्यो आन्दोलन नहुने भन्दै टीका टिप्पणी दिँदै उनी तर्किसकेका छन्। राजावादीहरूको यो स्थितिले राजा आउला भन्न कुनै पनि गाह्रो लाग्दैन र आउँछ भन्ने कुरामा विश्वस्त रहन पनि सकिँदैन, किनभने जसले राजा ल्याउँछौँ भनेर हिँडेका छन् उनीहरूभित्र नै एक मनमुटाव छैन, एकबद्धता छैन। यसरी हिँडेकाहरूले कसरी राजा ल्याउलान् भन्नेमा पनि यति बेला चर्चा चल्न थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अझै टेरेनन्, कानुनी उपचार खोज्ने तयारीमा कार्यपालिका सदस्यहरू। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठक नबोलाएपछि असन्तुष्ट सदस्यहरू कानुनी उपचारमा जानुपर्ने विकल्पमा छलफल गर्न थालेका छन्। पटक पटक ध्यान आकर्षण गराउँदा पनि बालेनले 6 महिनादेखि कार्यपालिका बैठक बोलाएका छैनन्। गत जेठ 22 गते महानगरपालिकामा कुल 42 सदस्य मध्ये उपमेयर सुनिता डुङ्गोल सहित 41 जना कार्यपालिका सदस्यले कार्यपालिका बैठकको माग गर्दै ध्यान आकर्षण पत्र बुझाएका थिए। उनीहरूले कार्यपालिकाको बैठक बोलाउन एक साताको अल्टिमेटर दिएका थिए, तर बालेनले अझै कार्यपालिका बैठक बोलाउन सङ्केत नदेखाएपछि उनीहरू कानुनी उपचारमा जाने विकल्पमा छलफल गर्न थालेका हुन्। महानगरका प्रवक्ता तथा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले विकल्पमा जानै पर्ने अवस्था आएको बताएका छन्। मेयर नै सर्वश्रेष्ठ होइन, तर कानुनलाई पनि मान्नु पर्दछ। कानुनी उपचार सबैका लागि हो, यसरी मनोमानी गर्ने हो भने विकल्पमा जानुपर्ने बताएका छन्। महानगरमा अन्तिम पटक 2081 पुस 8 गते कार्यपालिका बैठक बसेको थियो। त्यसपछि बैठक नै आह्वान नभएपछि कार्यपालिका सदस्यले गत चैत 10 गते कार्यपालिका बैठकको माग गर्दै मेयरलाई ज्ञापनपत्र बुझाएका थिए। वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुरले पनि महानगरकै कार्यविधि अनुसार पनि अदालत जानुपर्ने बताएका छन्। महानगरको कार्यविधि अनुसार अदालत जान पाइन्छ भन्नेमा पनि सबै विश्वस्त रहेका छन्। बालेन शाह किन यसो गरिरहेका छन् त केही भन्दै आएका ती युवा हुटहुटीको मनमा के पस्यो, कुनै राजनीतिक घोचपेच भयो कि के भयो भन्नेमा पनि यति बेला विज्ञहरू नै चकित परेका छन्। किनभने कार्यपालिकाको बैठकै नबोलाउँदा 6-6 महिनादेखि कार्यपालिकाको बैठक नबोलाउँदा किन यसो गरे होलान् त बालेन शाह, केही गर्छु भनेर आएको युवा नै अहिले यति बेला किन उनी सामाजिक सञ्जालमा देखिएका छैनन्, उनको काम र कारबाहीप्रति किन वडा अध्यक्षहरू असन्तुष्ट छन् त भन्ने विषयमा पनि चर्चा चल्न थालेको छ। तर मेयर बालेनले बैठक बोलाएर निकास दिनुपर्ने उनको तर्क छ। कार्यपालिका बैठकमै हो छलफल गर्ने र समस्याको समाधान खोज्ने, त्यसैले बैठक बोलाएर निकास दिनुपर्ने हो। कार्यपालिकामा नेपाली काङ्ग्रेस, नेकपा एमालेका र माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रतिनिधित्व छ। यी सबै कार्यपालिका सदस्य बैठक बोलाउनु पर्ने पक्षमा छन्। कार्यपालिका बैठकमा सदस्य, सचिव, प्रमुख प्रशासकीय अधिकृत पनि हुने व्यवस्था छ। महानगर स्रोत अनुसार मेयर बालेनले बैठकको विषय प्रमुख प्रशासकीय अधिकृतलाई एजेन्डा दिएका छैनन्। आन्तरिक रूपमा बजेट सम्बन्धी र अन्य कामहरू भएकै छैन, तर कार्यपालिका बैठकबारे केही भएको छैन स्रोतले बताएको छ। अहिलेसम्म मेयर बालेनले उपमेयर डुङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग औपचारिक भेट गरेका छैनन्। स्थानीय तहले पनि असार 15 सम्म र ढिलो नगर्नु नहुनेमा सबैले जोड दिएका छन्। असार मसान्तसम्ममा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। अर्कोतिर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिका बैठक कम्तीमा 6 महिनामा एकपटक बस्नुपर्ने व्यवस्था छ। तर 6 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट नै अन्यलमा छ। मेयर बालेनका स्वकीय सचिव भूपेन्द्र शाह कार्यपालिका बैठकबारे टुङ्गो नै नलागेको बताउँछन्। अहिलेसम्म टुङ्गो लागिसकेको छैन उनको भनाई। भारतमा कोरोना संक्रमितको संख्या 6000 नाग्यो, 58 जनाको मृत्यु। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या तीव्र गतिमा बढिरहेको छ। शनिबार मात्रै 378 नयाँ संक्रमित फेला परेसँगै देशभर सक्रियता र संक्रमणको संख्या 6133 पुगेको छ। तीमध्ये सबैभन्दा धेरै 1950 केसहरू केरलामा छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो 9 दिनमा 3423 नयाँ संक्रमित थपिएका छन् भने 58 जनाको मृत्यु भएको छ। मे 30 सम्म सक्रिय केस 2710 मात्र थियो भने मृत्यु हुनेको संख्या 7 रहेको थियो। हाल दैनिक औसत करिब 400 भन्दा बढी संक्रमित रिपोर्ट आइरहेको छ। प्रत्येक दिन 5-6 जनाको मृत्यु भइरहेको छ। शनिबार मात्रै केरला भन्ने ठाउँमा 3 जनाको मृत्यु भएको थियो र तालिका अनुसार 1 जनाको पनि फेरि मृत्यु भएको थियो। भारतमा 4 नयाँ भेरिएन्टका फेला परेका छन्। 4 भेरिएन्टका नयाँ कोरोनाहरू यति बेला फेला परेको छ। आइसिएम निर्देशन डाक्टर राजीव बहरसँग हामीले गरेको कुराकानीमा पश्चिम भारतमा क्रमशः बढ्दै गएको छ। भेरिएन्टहरू एकदमै तगडा भएको बताइएको छ। भेरिएन्टले धेरै दिन बाँच्नै दिन नसक्ने कडा भएको कारणले गर्दा पहिले नै सतर्कता अपनाउनु पर्नेमा पनि डाक्टरले जोड दिएका छन् र सबैलाई सल्लाह सुझावसम्म दिएका छन्। बाँकी ठाउँहरूमा नमुनाहरू सङ्कलन गरिँदैछ। नयाँ भेरिएन्टहरूको जाँच हुने क्रम जारी नै छ। यद्यपि डाक्टरहरूका केसहरू र डाक्टरहरूको भनाइ अनुसार गम्भीर रूपले यो तनावग्रस्त गर्ने खालको कोरोना भाइरस आएको बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि तिनीहरूलाई चिन्ताको विषय मानेको छ। यद्यपि तिनीहरूमा निगरानी भने रहिरहेको बताइएको छ। चीन लगायत अन्य एसियाली देशहरूमा कोभिडको बढ्दो केसहरूमा यो भेरिएन्ट देखिँदै आएको छ। NB.1.8 र FGPP पनि 444 STB प्रस्थानमा अनि यिनी कोभिडहरूमा निर्मित प्रतिरोधात्मक क्षमताहरू कम भएका भेरिएन्टहरू अहिले बेला पूर्ण रूपमा क्षतिग्रस्त भएर आइरहेका अवस्था छ। त्यसैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो सतर्कता अपनाउनुहोला भन्दै हामी पनि अनुरोध गर्दछौँ। थप नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा परीक्षामा अख्तियार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। त्यसपछि अहिलेसम्म विपक्षमा बहस चलिरहेको छ। काभ्रेमा रहेको पतञ्जलि गोठीको जग्गा हिनाबिना गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो दाबसहित अदालतमा मुद्दा दायर गरेको छ। स्वयं नेपालले राजनीतिक प्रतिशोध तथा पूर्वाग्रह साधेको भन्दै यति बेला आरोप लगाइरहेका छन्। आफू विरुद्ध मुद्दा चलाएको आरोप लगाएका छन् भने त्यस्तै उनले पार्टीमा र पार्टीमा नेकपा एकीकृत समाजवादीले पनि मुद्दाको कानुनी रूपमा प्रतिवाद गर्ने बताएका छन्। आफ्नो राजनीतिक करियर समाप्त पार्न अख्तियार प्रयोग गरेको नेपालको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहित विपक्षी दलहरूले पनि नेपाल विरुद्ध मुद्दामा राजनीतिक गन्ध आएको निष्कर्ष निकालेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमै पतञ्जलि प्रकरणमा कहीँ न कहीँ राजनीतिक प्रतिशोध गन्ध आएको बताएका छन्। राजनीतिक प्रतिशोधको गन्ध आएकै छ। अख्तियारले पनि कहीँ न कहीँ एउटा गम्भीर प्रश्न जन्माएको छ। पहिला अख्तियारले कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको नीतिगत निर्णयको विषय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भएकाले ललिता निवास प्रकरणको सन्दर्भमा माधव र बाबुराम भट्टराईको बारेमा प्रश्न उठेको थियो। प्रचण्डले भनेका थिए, अख्तियारले यो अधिकार क्षेत्रभित्र पर्दैन, जे गर्नुहोस् क्याबिनेटबाट गर्नुहोस् र क्याबिनेटले गरेको चिठी लेखेर आफैको आधारमा हुने बताएका थिए। तर अहिले त्यही अख्तियारले माधवजीलाई गरेको नीतिगत निर्णयमा प्रवेश गरेकाले प्रश्न उठेको छ। सायद अख्तियारले जवाफ देला। प्रचण्डले अख्तियारको नजिर स्थापित भएमा जो कोही प्रधानमन्त्री समेत छानबिनको दायरामा आउन सक्ने गम्भीर प्रश्न उठाएका छन्। यसबारे सैद्धान्तिक र रणनीतिक हिसाबले बहस गर्न जरुरी रहेको समेत बताएका छन्। अख्तियारले र अख्तियारको यो नजिर स्थापना हुने गरेर प्रधानमन्त्री पनि छानबिनको दायरामा आउन सक्ने भयो। यद्यपि हामीले 2064 यताको सबैभन्दा बढी छानबिन भएको यो पहिलो पटक हो। यसबारे नीतिगत र सैद्धान्तिक बहस गर्न जरुरी छ, उनले जवाफमा भनेका थिए। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले विगतमा आफैले गरेको निर्णय विरुद्ध अख्तियारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको आरोप समेत लगाएका छन्। 2069 साल जेठ महिनाको 25 गते अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमाथि छानबिन नहुने गरी सफाई दिएको उनले तर्क दिएका छन्। 2066 साल माघ 18 गते चैत 6 गतेको मन्त्री परिषद बैठकको निर्णयले हदबन्दीभन्दा बाहिरको जग्गा किनबेच गर्न, जग्गा साटपाट गर्न मिलाएको खण्डमा यति बेला नेपाल जेल चलान हुने स्थितिमा छन्। अबको राजनीति के होला नेपालको र ओलीले किन प्रतिशोध साधेका छन् भन्नेमा पनि यति बेला टीका टिप्पणी हुन थालेको छ। भएको चेतावनी सहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयले पठायो पत्र सन्दर्भमा आउनु छलफल गरौँ। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख एवं गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई समेत मुछिएपछि प्रधानमन्त्री कार्यालयले समेत चासो राखेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीलाई 7 दिनभित्र व्यवस्थापन गर्न र गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। साथै दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम नामे सहितको सबै विवरण प्रधानमन्त्रीलाई बुझाउन समेत यति बेला चिठी पत्र पठाइएको छ। यदि यो निर्देशन कार्यान्वयन नभए प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिव गोविन्द कार्कीले गृह मन्त्रालयका सचिव गोकर्णमणि ढुमानीको सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ सहित जेठ 21 गते चेतावनीको पत्र लेखेर कानुनी विपरीत कुनै पनि काम गरे आफूले नछाड्ने भनिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले गृह र सामान्य प्रशासन मन्त्रालयका पत्राचार गरेका हुन्। अख्तियारमा भिजिट भिसा प्रकरणमा दरबन्दी भन्दा बढी कर्मचारी खटाइएको भनेर उजुरी परेको थियो र सो आवश्यक कारबाहीका लागि भनेर अख्तियारले प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। त्यही अनुसार प्रचलित कानुन व्यवस्था सम्झाउँदै तत्कालीन कर्मचारीको व्यवस्थापन गर्न भनेरै पत्र पठाइएको छ। राजनीतिले गिजुलिएको जिन प्रिय मावि पनि थपिँदैछ। यस्तो अवस्थामा के हुँदैछ नेपालमा, किन एकपछि अर्को घटनाहरू घटिरहेको छ भन्ने सन्दर्भमा पनि यति बेला आफ्नो तर्क वितर्क छ। किनभने यो देशमा सुशासन साँच्चै नै मरेतुल्य जस्तो भएको छ। यहाँ कुनै पनि काम हिसाब किताब छैन, कुनै पनि विकासको सन्दर्भमा पनि कुनै ठोस निर्णय हुन सकेको छैन। केही गर्छु भनेर आएका युवाले पनि यति बेला आफ्नो मनोबल खस्केको महसुस गरेका छन्। उदाहरणका लागि काठमाडौँका मेयर बालेन शाहले यति बेला न कुनै प्रतिक्रिया दिएका छन्, न कुनै उनी कानुनी रूपमा नै गएका छन्, न कुनै केही गरेका छन्। किन उनी यसरी गुपचुप बसे भन्ने विषयमा पनि बाहिर हो हल्ला चल्न थालेको छ। एक टाइममा उनको चर्चा चल्ने गर्दथ्यो, बालेनको काम हेर है भनेर विश्वमा समेत नाम परिचित गरेका बालेन अहिले गुमगाम छन्। त्यस्तै विद्युत प्राधिकरणका मुख्य निर्देशक रहेका कुलमान घिसिङ पनि अहिले कुन ठाउँमा छन्, के गर्दैछन् थाहा छैन। अहिले सबै भ्रष्टाचारहरू मात्र नियुक्ति भएको छ, जसले केही भन्दै आएका युवाहरूलाई धक्का लागेको छ। यसरी नै देशमा सुशासनको प्रक्रियामा चलाउने हो भने देश कतातिर ढल्केला भन्ने चिन्ता व्यक्त गर्न थालेका छन्। नेपाली नेपाली नरहे को रहला भन्नेमा पनि यति बेला यस्तै कुराकानीहरू गर्न थालिएको छ। नेपाललाई सुशासन दिलाउनु भन्दा पनि नेपालले अँध्यारो खाल्टोतिर लैजाने प्रवृत्ति नै बढेको छ। जबसम्म यो भ्रष्टाचार मौलाएको भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देशमा कुनै पनि विकास र समृद्धिको बाटो पाउन नसकिने भन्दै यति बेला सबैले आआफ्नो टिप्पणी गरेका छन्। जबसम्म जनताहरू पनि आफ्नो झोला बोकेर पछि पछि नेताहरूको पछि लाग्न छोड्छन् त्यस दिनबाट पनि विकास हुन सक्ने सम्भावना देखिएको छ। तर यहाँ नेपाली जनताहरू नै यो पार्टी र त्यो पार्टी भन्दै पछि लाएर हिँडेको हुनाले देशमा पनि विकास हुनलाई झन् अप्ठ्यारो परेको र नेतालाई आफ्नो खल्ती भर्न सजिलो भएको अवस्था देख्न सकिन्छ।